नेपाल राष्ट्र बैंकले चुक्ता पुँजी कायम गर्न नसक्ने बैंक तथा वित्तीय संस्थालाई पुनः स्मरण गराएको छ। राष्ट्र बैंकले 2 वर्षअघि मौद्रिक नीति मार्फत चुक्ता पुँजी वृद्धिको योजना ल्याएको थियो। नेपाल राष्ट्र बैंकले 2 वर्षअघि ल्याएको चुक्ता पुँजी वृद्धिको योजनाको समयसीमा असार मसान्तमा सकिँदैछ। राष्ट्र बैंकले 2074 साल असार मसान्तसम्ममा बैंक तथा वित्तीय संस्थाहरूलाई चुक्ता पुँजी वृद्धि गर्न निर्देशन दिएको थियो। राष्ट्र बैंकले दिएको समयसीमा सकिन लागेपछि केही बैंक तथा वित्तीय संस्थाहरू पुँजी वृद्धिको दबावमा परेका छन्। राष्ट्र बैंकको निर्देशन अनुसार केही वाणिज्य बैंक, विकास बैंक र फाइनान्स कम्पनीहरूको चुक्ता पुँजी समय सीमाभित्र पुँजी वृद्धि गर्न स्मरण गराएको छ। तोकिएको चुक्ता पुँजी नपुर्याउने बैंक तथा वित्तीय संस्थाहरूलाई लाभांश तथा बोनस सेयर घोषणा गर्न रोक लगाउने, नयाँ शाखा खोल्न रोक लगाउने र निक्षेप परिचालनको सीमा कायम गर्ने जस्ता व्यवस्थाहरू रहेको राष्ट्र बैंकले जनाएको छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थाहरू मर्जर, एक्विजिसन, बोनस सेयर, हकप्रत तथा सेयर मार्फत राष्ट्र बैंकले तोके अनुसारको चुक्ता पुँजी वृद्धि गर्ने कसरतमा लागेका छन्।